हामी सङ्कटमा छौँ। यो सङ्कटको सञ्जीवनी बुटी भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको हातमा छ है।
विनय
तपाईँले आज एउटा घोषणा गरिदिनुपर्छ। मेरो आग्रह छ, अनुरोध छ सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो अध्यक्षले भन्नुभएको छ सब लोनमा तपाईँले राम्रोसँग हामीलाई सहयोग गरिदिनु भयो भने नेपाली इन्डिया इन्डस्ट्री बाँच्छ।
भोलि दियो, सबतिर हल्ला हुन्छ, सबले क्यारी गर्छन्, किन सनसनीखेज समाचार, सनसनीखेज समाचार, नयाँ खुलासा, धुमधाम मचिन्छ। मैले भनेका कुराहरू कोही कसैसँग सम्बन्धित छैन। सन्दर्भ वा प्रसङ्गले कतै त्यस्तो परेर गएमा के मानिनेछ भने सबै मात्र हुनेछ। त्यसको रचनात्मक कार्यान्वयन हुनुपर्दछ र त्यो कार्यान्वयनमा यदि कमी कमजोरीहरू छन् भने त्यसमा खबरदारी गर्ने काम यहाँ हो। तर खबरदारीको एउटा नमुना म भन्छु। सूर्य थापा नाम गरेका एकजना मान्छेले समाचार दिँदा, कुराकानी गर्दा, विचार बनाउँदा एक पाखे ढङ्गले विचार बनाउनु हुँदैन, एउटा पक्ष मात्रै हेरेर हुँदैन, सबै पक्ष हेरेर बनाउनुपर्छ भनेपछि हामीलाई पाखे भन्यो भनेर एक पाखे ढङ्गले सोच्नु हुँदैन, सबै पक्ष एक पाटोमा सोच्नु हुँदैन, सबै पाटो सबै पक्षमा विचार गर्नुपर्छ भन्दा कसैलाई एक के पाखे भनेर गाली कहाँ गरियो त्यहाँ? मतलब न्यु खोज्नको पनि हद हुन्छ नि। पाखे भन्यो, ल हामीलाई पाखे भन्यो, विदेशमा टेलिफोन गरेर मेल गरेर ए साथी हो हामीलाई पाखे भन्यो, के हेरेर बसिया छ? ए साथी हो हामीलाई पाखे भन्यो, के हेरेर बसिया छ? अहिले पनि नउठ्ने हो भने, अहिले पनि नजाग्ने हो भने, अहिले पनि संसार जगत सचेत नहुने हो भने कहिले हुने? बालुवाटारमा बसे भन्दैमा एउटा थारूले हामीलाई पाखे भनिरहेको छ। समाचार सम्प्रेषण यति साह्रो नबुझ्ने त जस्तो मलाई लाग्दैन, यति नबुझिकन त यस्तो कुरा त भए जस्तो लाग्दैन। बुझेर हो भने पनि यस्तो कुरा गर्नु वाञ्छनीय हुँदैन। कमी छ भने कमीलाई आलोचना गर्नुपर्छ, देखाउनुपर्छ, तर नभएको कुरालाई हो भनेर त्यस्तो प्रकारको त्यो एउटा हिन्दीमा भन्छ, उद्देश्य अर्कै होला अनि अभिव्यक्ति बनाइ गराइ अर्कै हुन्छ, सुन्दा एक खालको सुनिन्छ, उद्देश्य चाहिँ अर्कै हुन्छ। त्यसमा भन्छ निगाहें कहीँ और निशाने कहीँ और। हेर्दा यतातिर हेरेको छ, निशाना अर्कातिर लगाइरहेको छ। त्यस्तो निशाना के हो भन्दाखेरि त्यस विषयमा न्यु खोजिएको छ, तर कारण त्यसको के हुन्छ, त्यसको निशाना चाहिँ के हो? निगाहें त कता राखियो देखियो, तर निशाना कहाँ छ? त्यसकारण यो तरिका चाहिँ वास्तवमा सञ्चार माध्यमले सिम्पली के गरेको कहिले कहिले देख्छु म भने, ब्यानर न्युजमा मजाले कसैको चरित्र हत्या गरेर, कसैको परिवार बिग्रिएर, कसैको सामाजिक प्रतिष्ठा बिग्रिएर, कसैको व्यापार कारोबार बिग्रिएर जाने गरी ड्यामेजिङ न्युज दियो। आज दियो, भोलि दियो, सबतिर हल्ला हुन्छ, सबले क्यारी गर्छन्, किन सनसनीखेज समाचार, सनसनीखेज समाचार, नयाँ खुलासा, धुमधाम मचिन्छ। अनि त्यसको अन्तिम पातामा, अन्तिम पाताको कुनातिर तल छेउमा दुई लाइनमा फलानु दिन फलानु शीर्षकमा दिइएको समाचार भुलवश गरेछ। त्यो कसले हेर्छ? अफवाह गएको गई हुन्छ, गएको गई। त्यो उहिले उहिले अश्वमेघ यज्ञ गर्नेहरूले स्याम गर्ने घोडा छोड्या हुन्छ नि, शास्त्रका अनुसार स्याम गर्ने घोडा जस्तो दौडिएको हुन्छ त्यो भ्रम चाहिँ। यथार्थ उसको खण्डन चाहिँ कसले पढ्छ? मान्छेको बर्बाद गर्नुपर्ने जति गरिसकेका हुन्छ। यो चाहिँ पित पत्रकारिता हो, यो अनुत्तरदायी पत्रिका हो, पत्रकारिता हो। त्यसकारण यस्तो अनुत्तरदायी प्रेस स्वतन्त्रताका नाउँमा त्यो होइन, प्रेस रेस्पोन्सिबल हुनुपर्दछ। प्रेस देशको मैले भने नि एउटा युनिभर्सिटी जस्तो। अहिले देशका कुना कुनाका मान्छेलाई कोरोनाबाट बच्न यो गर्नुपर्छ, यो गर्नुपर्छ, मास्क लगाउनुपर्छ, डिस्टेन्स मेन्टेन गर्नुपर्छ, कमसेकम 2 मिटर्स डिस्टेन्स मेन्टेन गर, मास्क लगाऊ, साबुन पानीले हात धोऊ। थाहा नपाउने कोही छैन, हरेकलाई थाहा कसले दिएको छ भन्दाखेरि रेडियो, टेलिभिजन आदि। सबैभन्दा बढी त यिनीहरूले दिएका छन् मान्छेहरू। अथवा स्कुलभन्दा यो प्रभावकारी, अघि ज्ञानीजीले भन्नुहुन्थ्यो, अरू जब बन्द हुन्छ, अरू जब बस्छ सुत्छ, त्यति बेला यो उठ्नु कुद्नुपर्छ मिडिया त्यस्तो। अहिले स्कुल त चल्दैन, स्कुल त बन्द छ र स्कुलमा दिने शिक्षा पनि दिन सकिराखिएको छैन। त्यस स्थितिमा पनि मिडियाले त्यसलाई मद्दत गरिराखेको छ र मान्छेलाई एजुकेट गरिराखेको छ, समयानुकूल ढङ्गले एजुकेट गरिराखेको छ, के गर्नुपर्छ भन्ने कुरा एजुकेट गरिराखेको छ। यस्तो मिडिया जसका विभिन्न प्रकारका बिट छन्, आर्थिक, अर्को खेल, यस्तो यस्तो खेलकुदमा के भइराखेको छ भन्यो भने उहिले कति गाह्रो थियो। मैले पेलेको फुटबल सुनेको थिएँ, सुन्दाखेरि म पेलेको फुटबलको फ्यान भएको थिएँ। सुनेर युवा हुँदा म पनि अलिक खेल्थेँ फुटबल, थोरै दिनु फ्यान भएको थिएँ, तर पेलेले खेलेको त देखाएको छैन। पहिलोपटक जब मैले त्यो क्यासेट पाएँ, टेलिभिजन आयो नेपालमा, म जेल पर्दा नेपालमा टेलिभिजन थिएन। 30 सालमा म जेल परेको थिएँ, टेलिभिजन थिएन। 44 सालमा म जेलबाट छुट्दाखेरि कता कति टेलिभिजन, नेपालमा टेलिभिजन सुरु भएको थियो, कतै कतै टेलिभिजन थियो र त्यही टेलिभिजनमा मैले चाहिँ त्यो क्यासेटहरू, केही हिस्टोरिकल क्यासेटहरू त्यस्ताहरू पाएपछि मैले त्यो हेर्न थालेँ। बडा आनन्द लाग्यो। हामीले थुप्रो कुराहरू सिक्न पायौँ। यदि सञ्चार माध्यम यसरी विकसित हुँदैन थियो भने पेलेको होस् या म्याराडोनाको होस् या अरूको, मैले खेल हेर्न पाउँदैन थिएँ, साकिराको डान्स पनि हेर्न पाउँदैन थिएँ। यी सबै कुरा त आजको विकास क्रमले ल्याएको छ। अथवा अरूका गीतहरू सुन्न पनि पाइँदैन थियो, अनेक कुराहरू बुझ्न पाइँदैन थियो। म झापाबाट किताब किन्नका लागि अलिअलि 10-20 रुपियाँ खल्तीमा भयो भने बनारस जान्थेँ, बनारसबाट किताब किनेर लिएर आउँथेँ। अहिले जुन किताब चाहिए पनि मेरो मोबाइलमा छँदैछ, इतिहास जसको चाहिए पनि मेरो मोबाइलमा छ। मलाई कसैले भनेको, राजकर्णिकारजी यो एसोसिएसनको अध्यक्ष हुनुभयो, एलायन्स के के भन्छ, एलायन्स, यसको अध्यक्ष हुनुभयो, विथ राजकर्णिकार। म यसैबाट थाहा पाएको छु, सजिलो छ। कुनै देशको बारेमा चर्चा चल्यो, कन्फ्युज भयो कि त्यो देश कहाँनिर पर्छ, त्यसका छिमेकी को को छन् भनेर हेर्नु पऱ्यो भने यसको हिस्ट्री के छ, स्थापना त्यो कहिले भएको थियो, त्यो यसै भन्छ। हरेक चिज हामी यसै एउटाबाट बुझिहाल्न सक्छौँ अथवा यो युगमा हामी छौँ। तपाईँहरू ढुक्क के कुरामा हुनुहोस् भने म साथीहरूलाई एउटा आग्रह गर्न चाहन्छु। म देशको कार्यकारी प्रमुखको हैसियतले जो काम गरिराखेको छु अहिले, मैले डेमोक्रेसीको लागि लडाइँ गरेको 55 वर्ष भयो। यो छोटो अवधि होइन। 55 वर्षदेखि म कहिले विद्यार्थीको रूपमा, कहिले सङ्गठकको रूपमा, कहिले एउटा कार्यकर्ताको रूपमा, कहिले भूमिगत कार्यकर्ताको रूपमा, कहिले पूर्णकालीन कार्यकर्ताको रूपमा, कहिले जेलको कैदीको रूपमा, कहिले थुनुवाको रूपमा, कहिले के रूपमा, कहिले एमपीको रूपमा, कहिले मन्त्रीको रूपमा गर्दै आज म यो कार्यकारी प्रमुखको हैसियतमा छु। मैले यी सारा 55 वर्ष स्वाधीनता स्वतन्त्रताका लागि काम गरेँ, लिबर्टीका लागि, स्वतन्त्रताका लागि। पराधीनता मन्जुर गर्न म सक्दिनँ, दमन मन्जुर गर्न सक्दिनँ, थिचोमिचो र अन्याय मन्जुर गर्न सक्दिनँ, मौलिक हकहरू परित्याग गर्न सक्दिनँ। म सक्दिनँ। मैले मेरो लागि मात्रै लड्या हो र, मेरो लागि लड्या हो र त्यसका लागि मैले त सम्पूर्ण नेपाली जनताका लागि लडेको हुँ। यो सिङ्गो अवधि मैले प्रेसको स्वतन्त्रताका लागि लड्या हुँ, किसानका अधिकारका लागि लड्या हुँ, मजदुरका अधिकारका लागि लड्या हुँ, विद्यार्थीहरूका हक हितका लागि लड्या हुँ, श्रमजीवी पत्रकारका अधिकारका लागि लड्या हुँ। ऋषिजीले श्रमजीवी पत्रकारको कुरा गरिहाल्नुभयो, यहाँनिर अलिकति इन्ट्रेस्टको क्लास होला, तर मैले श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक यी आज जस्तै एउटा दसैँ आयो, भेट भयो, यसो गरेर हामीहरू अलिकति एकअर्कालाई समस्या के हो, पहाडतिर हुन्छ नि, कसको भैँसी ब्यायो पनि कसैलाई थाहा छैन, कसको गाईले दुध दिन छोड्यो त्यो पनि थाहा भएको छैन, कसको गोरु मऱ्यो त्यो पनि थाहा भएको छैन, वल्लो घर पल्लो घरभन्दा अलिक पर भएकाको त केही थाहा हुँदैन पहिले पहिले। अहिले त जहाँ भए पनि टेलिफोन छँदैछ, तर हाम्रो चाहिँ अलिकति सघन सम्पर्क, सघन संवाद यो चाहिँ आवश्यक छ। अब यसमा म त यसमा रहेको कमीको जिम्मा ल्याउँला संवादको कमीमा, तर तपाईँहरू त संवाददाता नै खेलाउने मान्छे हो नि, अनि तपाईँहरूको तर्फबाट पनि केही कमी त छ कि क्या हो जस्तो लाग्छ मलाई। फेरि यो सञ्चार जगत यस्तो हो, अरू जसलाई जे भने पनि पाइन्छ छुट, सञ्चार माध्यमलाई अलिकति चिसिक्क भयो भनेदेखि कमिसक्नु हुँदैन, एकदम सेन्सिटिभ नि। यसो छोयो भनेदेखि ब्रुक्क उफ्रिहाल्ने सेन्सिटिभ, करेन्ट लाग्ने। अलिक अगाडि मसँग सञ्चारकर्मीहरू, सम्पादकहरू उहाँहरू भेट्नुभएको थियो, अनि उहाँहरूले मलाई चाहिँ नि हामीलाई यसो किन भन्नुभयो भनेर भन्नुभयो। मैले भने तपाईँहरूले दिनरात गाली गर्दा हुन्छ, मैले अलिकति भन्यो भने तपाईँहरू दिनरात गाली गर्ने, मैले किन यसो भने भन्दा सहनुपर्छ भनेर सिकाउने, अनि मैले अलिकति भन्दाखेरि चाहिँ सहन नसक्ने के हो यो? आफूले चाहिँ भने भने गर्ने, यसो नगर्नुहोस् न भनेर सहन सिक्नुपर्छ, सहन जान्नुपर्छ भन्ने। मैले अलिकति सुझाव दिएँ भने सहिन्न भनिहाल्ने, त्यस्तो त भएन नि। सबैतिर एउटा अन्डरस्ट्यान्डिङ राख्नु पऱ्यो। एउटा मेरो आग्रह के हो भने, अब ठिक छ, मेरो आग्रह के हो भने एउटा गुड अन्डरस्ट्यान्डिङ, गुड फेथका साथ जाउँ। गभर्मेन्टको क्यापेसिटी अन्तर्गत गभर्मेन्टले सबै कुरा गर्छ। कार्तिक 7बाट क्लेम फिट लागू गर्ने भनेर हामीले घोषणा गरिसकेका छौँ। अर्को एउटा सुरुमा के उठाउनु भएको थियो,
विज्ञापन बोर्ड।
विज्ञापन बोर्डको गठन। विज्ञापन बोर्डको गठन छिटै हुन्छ। हुनभन्दा अगाडि विज्ञापन बोर्डले गर्ने काम अरू कसैले भए पनि गर्नुपर्छ, किन सरकारले फलानु संस्था छैन, फलानु छैन, त्यसकारण अफिसमा मान्छे गएपछि आज हाकिम साहब हुनुहुन्न, त्यसकारण पर्सि आउनु भन्ने चलन ठिक होइन। त्यसकारण विज्ञापन बोर्ड छैन भने त्यसले गर्ने काम कसैले गर्नु पर्यो। त्यसकारण विज्ञापन बोर्ड नभए पनि तपाईँहरूले विज्ञापन बोर्डबाट गरेको अपेक्षा, विज्ञापन बोर्ड गठन भएन त्यसकारण त्यो अपेक्षा पुरा गर्नु हुँदैन भन्ने केही छैन। विज्ञापन बोर्ड गठन हुन एक हप्ता लाग्छ भने तपाईँहरूको अपेक्षा भोलि पुरा गर्न सकिन्छ नि, यो एक हप्तै पर्खिनुपर्ने केही पनि छैन। नभएको संस्थाको अधिकार प्रयोग गर्ने कुनै न कुनै ठाउँ त होला, सरकारको हुन्छ होला नि, हुन पनि पर्छ नि। कुनै संस्था गठन भएकै छैन त त्यसको राज्यमा त सम्पूर्ण अधिकार त हुन्छ नि त, कार्यकारी अधिकार सम्पूर्ण अधिकार हुन्छ। कुनै संस्था बनेको छैन, आवश्यकताले बन्नपर्छ भन्ने बोध भयो भने बन्नभन्दा अगाडिको सन्दर्भमा चाहिँ फेरि कार्यकारी अधिकार भनेको त्यही त हो नि, त्यो कार्यकारी अधिकार भएकोले गर्नुपर्छ भन्ने मलाई लागेको हो। म तपाईँहरू सबै साथीहरूलाई बहुतै शुभकामना भन्न चाहन्छु। मेरो फिलिङ साथीहरूले बुझ्नुभयो होला भन्ने मलाई लाग्छ। हामीले समृद्ध नेपाल बनाउन सक्छौँ, सुखी नेपाली बनाउन सक्छौँ। हाम्रा पूर्वजहरू, हाम्रा पुर्खाहरू बहादुर मात्रै थिएनन्, विद्वान थिए। मैले भन्दै आएको छु लामो समयदेखि, हामीसँग विद्वान पुर्खाको, इनोभेटिभ पुर्खाको, रिसर्चर पुर्खाको जिन छ, डिएनए छ। त्यो जिनले हामीलाई बहुतै क्षमतावान बनाउँछ। बाँकी दुनियाँ अन्धकारमा हुँदा यहाँ ज्ञान सिर्जना हुन्थ्यो, रचना हुन्थ्यो, ज्ञानलाई सङ्गठित गरिन्थ्यो, त्यसलाई विस्तार गरिन्थ्यो। यसै कारण यस भेगमा, म यो भेगको कुरा गरिरहेको छु, यस भेगमा तक्षशिला जस्ता विश्वविद्यालय थिए, नालन्दा जस्ता विश्वविद्यालय थिए। औपनिवेशिकताको कारणले बिचमा पछि आएर ती परम्पराहरू तोडिए, हामी पछाडि पऱ्यौँ। बहुत हाम्रा पुराना आविष्कारहरू 500 वर्षपछि अर्काले आविष्कार गर्यो र त्यो उनीहरूकै कपिराइटमा गयो, पेटेन्ट राइटमा गयो, हामी बोल्न पनि नसक्ने भयो। हाम्रो देशमा सत्य बोल्यो भने, भएको कुरा गर्यो भने कतिपय नेताहरू छाती पिटेर रुन थाल्छन्, किन यसो भन्यो। भएको कुरा सही कुरा हो, ऐतिहासिक तथ्यहरूले प्रमाणित गरेका कुराहरू हामीले भन्यो भने चिन्ता मान्छ। कतिपयले मलाई सुझाव दिन्छन्, न्युटनले ग्राभिटेसनको थ्योरी पत्ता लगाए भन्ने विश्वव्यापी मान्यता हाम्रा पाठ्यपुस्तकमा पनि त्यही छ। यथार्थ के हो भने न्युटन 17औं शताब्दीका थिए, 12औं शताब्दीमा हाम्रा भास्कराचार्यले ग्राभिटेसनको थ्योरी, पृथ्वीको गोलाइ कति छ त्यसको नाप, पृथ्वी गोलो छ भन्ने कुराको उद्घोष, यो न्युटनभन्दा, न्युटन 17औं शताब्दीका, ग्यालिलियो 16औं शताब्दीका, 12औं शताब्दीमा उनले गरे। त्यसो भएर हाम्रा रिसर्चहरू ओझेलमा परे। यस सम्बन्धी गणितज्ञ एउटा थिए तत्कालीन भारतवर्ष भन्छ नि, भारत भन्ने देश थिएन, भारतवर्ष थियो जहाँ सयौँ राज्यहरू थिए। अहिले भारतले एउटै भारत परापूर्व कालदेखि थियो कि जस्तो भान पर्ने गरी कुरा गर्छ, त्यो चाहिँ त्यस्तो चाहिँ होइन। यहाँ विभिन्न राज्य राजा राजौटाहरू थिए। हाम्रो देशमा पनि 22 24 लगायत अनेक राजा राजौटाहरू थिए। इन्डियामा पनि साना ठुला विभिन्न राजा राजौटाहरू थिए। त्यो एकीकृत भइसकेका थिए। त्यसबेला यस क्षेत्रलाई, साउथ एसियालाई भारतवर्ष भनिन्थ्यो। साउथ एसिया भने भारतवर्ष। यस खण्डमा चाहिँ अद्भुत विकास भएको थियो। त्यही पनि उत्तराखण्डे, उत्तराखण्डे भनेको उत्तरतिर, यो साउथ एसियाको उत्तरी भागमा नेपाल देश, नेपाल देशमा कोशीको किनारमा, गण्डकीको किनारमा ऋषि मुनिहरू, उनीहरूले ठुल्ठुला एउटा जस्तो भन्नुहोस्, यहाँ औषधि विज्ञानको मात्रै होइन, शल्यक्रियाको समेत विकास भएको थियो। शल्यक्रियाको सम्बन्धमा हामीले सुश्रुत संहिता हजारौँ वर्ष अगाडिको सुश्रुत संहिता हेऱ्यौँ भने त्यसमा कस्ता कस्ता कैँची, कस्ता कस्ता त्यो उसका उपकरणहरू, शल्यक्रिया त्यस बेलाको नाम, जुन नाम अद्यापि हामी प्रयोग गरिरहेका छौँ, शल्यक्रिया त्यो हामी प्रयोग गरिरहेका छौँ। शल्यक्रिया हजारौँ 3000 वर्षभन्दा अगाडि, मानिसहरूले 6000 वर्ष अगाडि भन्छ, त्यति अगाडि अलिक होइन त्यो सभ्यता, तर 3000 वर्षभन्दा अगाडिको सभ्यता हो त्यो सुश्रुत संहिता। चरक संहिता अर्को औषधि विज्ञान सम्बन्धी संहिता देखि लिएर अश्विनी कुमारदेखि लिएर अनेक हाम्रो भूभागमा त्यसरी विकास भएको थियो। गणितज्ञहरू भास्कराचार्य जस्ता गणितज्ञहरू, अरू थुप्रै गणितज्ञहरू निस्किएका थिए। सुश्रुत संहिता यिनीहरू आफै गणितसँग धेरै रिलेटेड थिए। त्यसकारण हाम्रो यो ठुलो सभ्यताको पृष्ठभूमि इतिहास भएको देश, यति सुन्दर प्रकृति, यस्ता विद्वान पुर्खाहरूका हामी सन्तति, यति समृद्ध रिसोर्सफुल कन्ट्री, डेमोग्राफिक हिसाबले भन्ने हो भने 60% जनसङ्ख्याभन्दा बढी क्रियाशील जनसङ्ख्या छ हामीसँग, मोर देन 50% युथ पपुलेसन। यो भनेको जनसाङ्ख्यिक हिसाबले हाम्रो चाहिँ धेरै ठुलो कुरा हो। त्यसकारण हामीले विकास गर्न नसक्ने होइन। विदिन अ फ्यु इयर्स हामी देशमा परिवर्तन ल्याउन सक्छौँ। हामीमा गर्न सक्छौँ भन्ने सेल्फ कन्फिडेन्स चाहियो। खुट्टा तान्ने प्रवृत्ति छोड्नु पर्यो। एकपल्ट रिसर्चका लागि एउटा कथा छ, रिसर्चका लागि अमेरिकामा दुनियाँभरिबाट भ्यागुताहरू झिकाइयो अरे, दुनियाँभरिबाट, नेपालबाट पनि भ्यागुता पठाइएछ। नेपालबाट अरूले चाहिँ बन्द गरेर के गरेर कसरी कसरी पठाए, ढाकीमा राखेर नेपाली भ्यागुताहरू चाहिँ यत्तिकै ठमक्क ढाकीमा राखेर पठाइदिएछ। गयो अमेरिका पुग्यो रिसर्च गर्ने ठाउँमा। अब त्यहाँ त रिसर्च गर्दाखेरि त काट्छ, मार्छ, अनेक गर्छ। अनि अरू देशका भ्यागुताहरू बाकस खोल्ने बित्तिकै भाग्न खोज्छन्, उफ्रिहाल्छन्, यता गर्छन् उता गर्छन्। हाम्रो भ्यागुता खुला ढाकीमा छ डालोमा, तर कतै उफ्रिँदैन। किन भनेको उफ्रियो भने यो बच्छ नि, यसलाई उफ्रिएर बच्न दिनभन्दा यसलाई खुट्टा समातेर तानेर राख्ने भनेर अर्को भ्यागुताले ठ्याक्क समातेर राख्दो रहेछ। उफ्रियो भने त्यो बच्छ, आफू पनि बचौँ अर्कालाई पनि। ढाकी खुला छ, किन त्यो ल्याबमा पसेर चाहिँ बेकार मर्ने भन्ने भन्दा आफू मरे त्यतापट्टिको मतलबै छैन मर्नु, तर ऊ चाहिँ नि उम्किन्छ, यसलाई उम्किन दिनु हुँदैन भनेर त्यसको खुट्टा च्याप्प समातेर बस्ने। त्यसकारण कसैले यी ढाकीबाट किन उफ्रिराखेका छन्, किन भागेका छन् भन्दा यी नेपाली भ्यागुता हुन्। यिनीहरू एउटाको खुट्टो अर्काले तान्छ भनेको यही हो। खुट्टा तान्ने प्रवृत्ति छ यिनीहरूको। यो उम्किएर बच्छ भने यसलाई बच्न नदिन खुट्टा तान्नुपर्छ, यसलाई सफल हुन नदिन खुट्टा तान्नुपर्छ। हाम्रो प्रवृत्ति त्यतापट्टि जान खोजिएको छ। भ्यागुताको त कथा होला, तर हाम्रो प्रवृत्ति चाहिँ त्यस्तै त्यस्तै खालको हुँदै गएको। हामी त अत्यन्त शिष्ट सभ्य मर्यादित पुर्खाका सन्तान हौँ। त्यसकारण हामीले समाजलाई त्यो सभ्यता, त्यो शिष्टता, त्यो मर्यादातिर फर्काउनुपर्छ। मैले एसिड आक्रमणमा परेकाहरूप्रति न्याय दिने, एसिड आक्रमण फेरि नहोस् भन्नका लागि कडा कानुन बनाउने अध्यादेश जारी गरेँ। केही केहीले त्यसको पनि विरोध गर्न बाँकी राखेन। धुमधामसँग माया लाग्यो। एसिड आक्रमणको विरोधमा कडा कानुन बनाउँदाखेरि पनि हाम्रा यत्रा चेलीबेटीहरू, यत्रा भाइ बहिनीहरू एसिड आक्रमणको शिकार। एसिड आक्रमण भनेको यस्तो चिज हो जो अकल्पनीय छ, पीडा, दर्द, शरीरको एउटा अङ्ग नै पग्लिएर जान्छ, यसले छिचोल्दै हड्डीसम्म जान्छ, त्यो जलाउँदै जान्छ। त्यस्तो चिजलाई नियन्त्रण गर्न खोज्दाखेरि पनि धुमधाम आलोचना, नबुझेका मान्छेले होइन, पढे लेखेकै मान्छे, अचम्म लाग्छ यो त्यो मेन्टालिटी हेर्दा। हामी त्यसबाट इतिहासको गौरव अनुरूप त्यसलाई कायम राख्दै माथि जाने बाटो लागौँ। हाम्रो समृद्धिको विगत समयानुकूल समृद्धि थियो। अहिले जस्तो मोबाइल थियो हामीसँग उहिले भन्ने होइन, तर समयानुकूल भन्ने हो भने हामी अरूभन्दा अगाडि थियौँ, समृद्ध थियौँ। त्यो समृद्धिलाई सम्झिएर यो त्यो दसैँमा आशीर्वाद दिँदाखेरि भन्छन् नि, ढुङ्गो छुँदा सुन होस्, हिरामती होस्, के के होस्, माटो छुँदा अन्न होस्, के होस्, के के भन्छन् नि। त्यस्तै हामीले यहाँ झार छुँदाखेरि यार्चागुम्बा औषधि भयो त्यो भन्छ। ढुङ्गा छुँदा शिलाजित हुन्छ, शिलाजित भएर निस्किरहेको छ ढुङ्गा। माटो सिमरिङ गरेर त्यो पनि औषधि। वनस्पति तुलसी, अब अहिलेको प्रचलित त के अरे गुर्जो, अहिलेको प्रचलित बेसार। बेसार मैले के भनिदिएको थिएँ, खाँदा राम्रो हुन्छ भनेर उधमसँग एकपल्ट हल्ला मचाए। अनि मैले सोधेँ, यो बेसारको विरुद्ध आउनेहरू के गरेर आउँछन् भने, बेसार पानी चाहिँ त्यहाँ अब हुलमालमा सर्यो भने के गर्ने कोभिड, बेसार पानी चाहिँ टन्न घरमा खाँदा रहेछ भनी विरोध गर्न बेसार दलेर आउला। बेसार पानी टन्न खाए। म के विश्वास गर्छु भने तपाईँहरू पनि बेसार पानी पक्कै खानुहुन्छ होला, खानु स्वास्थ्यका लागि राम्रो छ। यो कोभिड विरुद्धमा बेसार पानी खानु ठिक छ, खानुहोस्, खानुपर्छ। ब्लड प्रेसर हाई भएको, सुगर हाई भएको छ भने गुर्जो खाए हुन्छ। यदि सुगर र ब्लड प्रेसर लो छ भने गुर्जो नखाँदा हुन्छ, किनभने त्यसले झन् लो गरिदिन्छ, त्यस कारण अर्को समस्या आउँछ। तर बेसार पानीले त्यस्तो केही गर्दैन, त्यो एन्टिब्याक्टेरियल र अरू धेरै त्यस्तै इम्युन बढाउनेदेखि लिएर काम गर्छ, प्रतिरोधी क्षमता त्यस्तो बढाएको हुन्छ। यस्ता थुप्रै कुराहरू। अरू देशको सरकार प्रमुखले केही बोल्यो भने त्यहाँ वाइ वाइ हुन्छ, मास्क लगाउनु हुँदैन भनेर पनि सरकार प्रमुख बोल्छ, तैपनि ताली लाउँछन् मान्छेले। तर यहाँ बेसार पानी खाऊ, साबुन पानीले हात धोऊ, मास्क लगाएर हिँड, डिस्टेन्स मेन्टेन गर भन्दाखेरि प्रधानमन्त्री जान्ने भएर बोल्ने हो, डाक्टर हो भन्ने।
डाक्टर होइन, तर जे डाक्टरबाट सुनेको छ, अनुभवबाट देखेको छ, शास्त्रबाट पढेको छ, ती कुराहरू आफूले थाहा पाएका कुरा जनतालाई बताउनु, सही कुरा बताउनु जरुरी छ। हामी एकअर्काले बताउनु जरुरी छ। अब मेरो विचार मात्रै भन्दा साथीहरू कतिपयले डबल मास्क लगाएको देख्छु, मेरो विचार हो यो, कुनै डाक्टरले भने होला नहोला मलाई थाहा छैन। मेरो विचारमा सिङ्गल मात्रै मास्क लगाउनुपर्छ, किनभने हाम्रो शरीरलाई अक्सिजन सबभन्दा बढी र धेरै चाहिने, लगातार चाहिने अक्सिजन हो। डबल मास्क लगायो भने अक्सिजन प्रशस्त भित्र जान पाउँदैन। हामीले छोड्ने कार्बन डाइअक्साइड हो, त्यो प्रशस्त बाहिर जान पाउँदैन। कार्बन डाइअक्साइड दुईवटा मास्कमा ब्लक भएर फेरि त्यही फर्किन्छ। पर्याप्त अक्सिजन दुईवटा उसले ब्लक गरिदिन्छ, अक्सिजन पर्याप्त भित्र जान पाउँदैन। डाक्टर साहबलाई सोधौँ भने अर्थशास्त्री पर्नु, अर्थशास्त्रको डाक्टर पर्नु। र यदि फोक्सोमा पर्याप्त अक्सिजन भएन भने त्यसले मुटुमा सम्प्रेषण पर्याप्त अक्सिजन गर्न सक्दैन। मुटुमा पर्याप्त अक्सिजन सम्प्रेषण भएन भने रगतमा अक्सिजनको मात्रा कम हुने हुन्छ। रगतमा कम भयो भने, मुटुमा कम भयो भने मुटुको गतिमा फरक पर्न सक्छ। मुटुमा या रगतमा, मुटुले फाल्ने रगतमा अक्सिजन कम भयो भने ब्रेनमा अक्सिजन कम पुग्न सक्छ। ब्रेनमा कम अक्सिजन पुग्यो भने त्रास हुने, डर लाग्ने आदि अनेक चिज हुन्छ। त्यो मुटु राम्ररी चलेन वा त्यसले पर्याप्त अक्सिजन चाहिँ ब्रेनमा पुर्याउन सकेन भने त्रास हुने हुन्छ। त्यसका साइड इफेक्टहरू अनेक हुन सक्दछन्। त्यसले अर्को ढङ्गले स्वास्थ्य बिगार्न सक्छ। त्यसकारण यदि हामीले नाकमुख पुरै बन्द गऱ्यौँ भने कीटाणु पस्ने कुनै सम्भावना छैन। नाकमुख पुरै बन्द गऱ्यौँ भने कीटाणु पस्न सक्दैन नि, तर कीटाणु पस्ने सम्भावना त छैन। नाकमुख पुरै बन्द गऱ्यौँ भने हामीले सास फेर्ने पनि सम्भावना छैन। सास नफेरेपछि त्यसकारण हामीले सास फेर्ने तरिका एउटाको रोकथाम गर्दा अर्को चाहिँ अर्को साइडमा चाहिँ नबिग्रियोस् भन्ने कुरामा पनि ध्यान दिनुपर्छ भन्ने मेरो साथीहरूलाई आग्रह छ। मेडिकल प्रोफेसनल वा मिडिया एडभोकेट भने म त्यसमा पर्न चाहन्न, तर लास्टली साइन्सले मैले भनेको कुरालाई प्रुफ गर्छ। त्यो चाहिँ यकिन हो, किनभने ठ्याक्कै ब्लक भएपछि हामीलाई कार्बन डाइअक्साइड बाहिर नजाने र अक्सिजन भित्र नआउने त्यस कुराले प्रतिकूल असर पार्छ जस्ता कुराहरू ती साइन्सकै कुरा हुन् ती। खैर, म साथीहरूसँग भेट भयो, साह्रै खुसी लाग्यो। यस्तो भेटघाट हामी टाइम टाइममा गर्दै गर्नुपर्छ, इन्टरेक्सन। आज मैले अलिक लामो समय लिएर बोलेँ, तपाईँहरूले आफ्ना कुराहरू अलिक कम समय लिएर राख्नुभएको छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, गभर्मेन्टसँग राख्नुपर्ने कुराहरू टु the point systematise ढङ्गले राख्नुहोस्, प्रस्तुत गर्नुहोस्। ती कुराहरूको रेस्पोन्स गभर्मेन्टले गर्छ। I response. अब यति भन्दै म साथीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अध्यक्षजी, अघि नै सूर्यजीले प्रधानमन्त्रीको स्वकीय सचिवालयको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गरिसक्नु भएकै छ। फेरि पनि म आफै यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो संस्था नवगठित संस्थाको रूपमा रहेको छ। नेपालमा गठन भएको मिडिया सम्बन्धी यो सर्वाधिक नयाँ संस्था हो। पुराना मिडियाहरूको नयाँ संस्था। यस संस्थाको आवश्यकता तपाईँहरूले महसुस गर्नका पछि केही महत्त्वपूर्ण कुराहरू होलान् भन्ने म ठान्छु। यत्तिकै त तपाईँहरूले रहरका लागि यो संस्था खोल्नु भएन। मिडियाका क्षेत्रमा रहेका समस्याहरूको सही पहिचान, तिनको उपयुक्त समाधान, यसका निम्ति क्रियाशील रहन तपाईँहरूले खोल्नुभयो। मिडिया कस्तो हुनुपर्छ, यसको भूमिका के हो, त्यसलाई अझ नयाँ ढङ्गले परिभाषित गर्न र यसलाई एउटा सफल उद्योगको रूपमा, सफल इन्डस्ट्रीको रूपमा अगाडि बढाउनका निम्ति आवश्यक कदमहरू चाल्न नै तपाईँहरूले यो संस्था बनाउनु भएको हो। यस देशमा जनताको शासन, जनतामा सार्वभौम सत्ता, जनताबाटै सम्पूर्ण शक्तिको शक्ति निश्रित हुने अथवा जनता शक्तिका स्रोत हुने यो जनता सार्वभौम रहेको प्रणाली, यस प्रणालीको रक्षा र सुदृढीकरण, यसको सबलीकरण र यसको प्रभावकारिताको अभिवृद्धि, यस देशको राष्ट्रियताको रक्षा, स्वाधीनता स्वतन्त्रताको रक्षा, भौगोलिक अखण्डताको रक्षा र देशलाई सबल बनाउने कुरामा आफ्नो तर्फबाट या मिडियाले खेल्नुपर्ने प्रभावकारी भूमिका प्रति सजग रहेर नै तपाईँहरूले यो संस्था अवश्य बनाउनु भएको छ। लोकतन्त्रको सुदृढीकरणका लागि र सर्वोपरि कुरा त सूचनाको हक भनेको अफवाहको चक्रव्यूहमा पर्नुपर्ने दुर्भाग्य होइन। सूचनाको हक भनेको सत्य सूचनाको हक, सत्य कुराको जानकारी। यसको अर्थ सञ्चार माध्यमहरू सूचनाको हक भनेको यो एउटा विश्वविद्यालय जस्तो हो। विश्वविद्यालयले के गर्छ? सूचना प्रदान गर्छ, प्रवाह गर्छ। सूचना भनेको ज्ञान हो, नलेज। नलेज प्रवाहित गर्छ। ज्ञान, जानकारी, प्रविधि आदि कुराहरू विश्वविद्यालय, विद्यालय, महाविद्यालयले जस्तै गरेर सञ्चार माध्यमले पनि जनतालाई प्रभावित गर्छन्। कुन कुनामा के भइरहेको छ, कहाँ के भइरहेको छ, अर्थतन्त्रको क्षेत्रमा के भएको छ, राजनीतिको क्षेत्रमा के भएको छ, सामाजिक क्षेत्रमा के भएको छ, विकासका क्षेत्रमा प्रयासहरू कस्ता भएका छन् आदि कुराहरूको जानकारी र त्यहाँ यदि समस्या छन् भने के छन्, यदि त्यहाँ कुनै अप्ठ्याराहरू छन् भने के छन्, कमीहरू रहेका छन् भने कहाँ कस्ता प्रकारका के कमी रहेका छन्, ती कुरा औँल्याउने, कसैले गल्ती गरेको छ भने त्यसलाई कुन भाषामा औँल्याउनु पर्ने हो, नरम भाषामा सुझाव दिँदा हुने हो कि अलिक कडा भाषामा बुझ्ने गरी भन्नुपर्ने हो, त्यसलाई आलोचना भन्छ। त्यो आलोचनाको तहमा उठेर नै भन्नुपर्ने हो। त्यस कुराको हिसाब गरिकन जनतालाई सूचित गर्ने, सरकारलाई छिटो काम गर्न अभिप्रेरित गर्ने, गल्ती नगर्न खबरदारी गर्ने, कहीँ गल्ती पाइएमा वा लागेमा, लाग्न मात्रै पनि सक्छ, कहिले कहिले गल्ती गर्यो भने लाग्न सक्छ, गल्ती नभएको हुन सक्छ, या सरकारले उचित ढङ्गले सूचना सम्प्रेषित नगर्दा, सूचना सम्प्रेषणको आवश्यक मात्रा नपुग्दा कतिपय तत्त्वहरूले त्यसमा भ्रम सिर्जना गरेका हुन सक्छन् र त्यसको प्रभावले पनि कहिले कहिले अलिकति फरक ढङ्गले विषयहरू जान सक्छन्। तर सञ्चार माध्यम, आजको सञ्चार माध्यम वास्तवमा अत्यन्त जिम्मेवार एउटा सूचना, जानकारी, ज्ञान, प्रविधिसहित कतिपय कुराहरू बताउने जनतालाई, त्यसरी देश विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने एउटा माध्यम हो। त्यस माध्यमलाई त्यसै रूपमा प्रभावकारी ढङ्गले अगाडि बढाउन, यसलाई सबल बनाउन तपाईँहरूले यो संस्था स्थापना गरेको मैले ठानेको छु र म तपाईँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु तपाईँहरूको यस संस्थालाई। र यो संस्था विभिन्न संस्थाहरू खुले, चले, अलिक पछि तिनको प्रभावकारिता कमजोर भयो, हराए, त्यस्तो पनि हुन्छ, बिलाए, त्यस्तो पनि हुन्छ। या संस्थाका हितमा या यस क्षेत्रको मिडिया सेक्टरको हितमा भन्दा आफ्ना हितमा बढी केन्द्रित हुने जस्ता कुराहरूले विभाजन आउने र विभाजित हुने यस प्रकारका कुराहरू तपाईँहरूको यस नयाँ संस्थाले देख्न, भोग्न, झेल्न नपरोस्। तपाईँहरूको एकता, तपाईँहरूको आदर्शमय उद्देश्य केन्द्रित तपाईँहरूको संस्था अझ सुदृढ एकता भए त बल्ल एउटा संस्थागत रूप लिएको छ तपाईँहरूको भावनात्मक एकताले, सङ्कल्पको एकताले, त्यसले अझ सुदृढ रूप लियोस् भन्ने म शुभकामना भन्न चाहन्छु। तपाईँहरूले ठिकै भन्नुभयो, यो आफै एक्लै चल्छु भन्ने कुरा न मिडियालाई सम्भव छ, विज्ञापन बिना चल्दो रहन्छ, साथ सहयोग बिना चल्दो रहन्छ, सङ्गठित स्वरूप बिना अप्ठ्यारो हुँदो रहेछ, समस्या समाधानको एकल प्रयास कठिन हुँदो रहेछ भनेर नै तपाईँहरूले संस्था गर्नु। अवश्य नै एक्लै कोही पनि चल्न सक्दैन, यो मिडिया मात्रै होइन, कुनै पनि चिज चल्नका लागि एक अर्काको साथ सहयोग चाहिन्छ, एक अर्काको आड भरोसा चाहिन्छ। नेपालीमा भन्छन् नि, ढुङ्गाको भर माटोलाई, माटोको भर ढुङ्गालाई। त्यो पर्खाल बनाउँदाखेरि पनि इँटाको भर सिमेन्टलाई या बालुवालाई हुन्छ, त्यसका भरमा फेरि इँटा बस्छ। त्यस कारण इँटै इँटा थुपारो भने पनि हुँदैन, सिमेन्टै सिमेन्ट, त्यो घोलेको सिमेन्टै सिमेन्ट थुपारो भने पनि हुँदैन। त्यसलाई अड्याउनका लागि केही चाहिन्छ र त्यसलाई जोड्नका लागि र बलियो बनाउनका लागि पनि केही चाहिन्छ। त्यस्तै ढुङ्गाको भर माटोलाई, माटोको भर ढुङ्गालाई भनेको त्यही हो। समाजमा एक अर्का विभिन्न समाजका विभिन्न अङ्गहरू, पक्षहरू हुन्छन्, निकायहरू हुन्छन्, विभिन्न क्षेत्रहरू हुन्छन्। ती सबै क्षेत्रमा एकअर्काको राम्रो समझदारी जुन समाजमा छ, जुन समाजमा एकता छ, जुन समाजमा पारस्परिक सहयोग छ, त्यो समाज सँगै उठ्छ। त्यहाँ मिडिया पनि उठ्छ, उद्योग पनि, अरू उद्योगहरू पनि उठ्छन्, मिडिया उद्योग पनि उठ्छ, सरकार पनि माथि उठ्छ, विकास पनि माथि उठ्छ, शिक्षा पनि माथि उठ्छ, स्वास्थ्य पनि माथि उठ्छ, सबै चिज माथि उठ्छ। त्यो एकअर्कामा कोअर्डिनेसन र सहयोग भएन भने कुनै पनि अगाडि बढ्न सक्दैन। सरकारले मिडियालाई सहयोग गर्न कन्जुस्याइँ गर्ने, मिडियाले सरकारलाई राम्रो गरे पनि त्यसको समर्थन गर्न कन्जुस्याइँ गर्ने, एकले अर्कालाई समर्थन गर्न कन्जुस्याइँ गर्ने भएपछि ऊ पनि कमजोर, ऊ पनि कमजोर हुन्छ। उसलाई पनि चल्न गाह्रो हुन्छ, उसलाई पनि चल्न गाह्रो हुन्छ। त्यसर्थ यो एकअर्कामा परस्परमा सहयोगी भावनाका साथ काम हुनु जरुरी छ। हाम्रो समाजले सञ्चारका माध्यमको सन्दर्भमा बहुत अनौठा अनौठा विकासका क्रममा अनौठा अनौठा अभ्यासहरू पार गरेर आयो। हामीले भोजपत्रमा पाखी कलमले लेखेर पनि आयौँ। आजको जस्तो कहाँ थियो र सजिलो, न कागज थियो न कलम थियो। ध्वाँसो र तितेपाती के के जाति मिसाएर रस बनाएर त्यसलाई मसीको रूपमा प्रयोग गर्नु पर्थ्यो। भोजपत्र वा बाँसका खबटाहरू खोजेर ल्याउनु पर्थ्यो अनि त्यसमा चराका प्वाख आदि। पहिले चराका प्वाखले नै लेख्ने चलन थियो, त्यसकारण पाखी कलम भनिन्थ्यो। अक्षर आविष्कार भइसकेपछि पनि पहिले त अक्षर आविष्कार गर्नै मानव जातिलाई कत्रो कठिन भएको थियो। त्यसबाट हामी भोजपत्र र पाखी कलमका युगमा पुग्यौँ। हामीले सञ्चारका माध्यमहरू, हामीसँग रेडियो टेलिभिजन त थिएन। हामी अनेक इतिहासमा पढ्छौँ, शास्त्रमा पढ्छौँ कि पन्छीलाई, कुनै चरालाई तालिम दिएर त्यस मार्फत चिठी सम्प्रेषण गर्ने र त्यो चराले बुझेर त्यस ठाउँमा चिठी सम्प्रेषण गरेको ठाउँमा फलानु ठाउँमा पुर्या भन्दाखेरि पुर्याउने गरी तालिम दिएको भने मोतीराम भट्टले पनि पिकदूत भन्ने कवितामा ए पन्छी अब जा चटाक हुन गई संसार यो उहन दिएस भनेर पन्छी मार्फत नै पठाएका छन्। कालिदासका काव्यहरूमा होस् वा नाटकहरूमा यस्ता प्रसङ्गहरू पाइन्छ। हामी त्यो ठाउँबाट हुँदै आएर आज अत्यन्त विकसित कम्प्युटर, उच्च टेक्नोलोजी, तीव्र सम्प्रेषण यस जमानामा छौँ। पहिले मोबाइल आउँदा हाम्रो पार्टीमै एकपल्ट कुरा चलेको थियो, पत्रकारहरूले सोधेका थिए, सायद बिबिसीले होला, कसै कुनै नेतालाई सोध्यो, तपाईँहरू सुविधा भोगी हुनुभयो अरे आजकल, तपाईँहरूको वर्ग परिवर्तन भएको छ, तपाईँहरू सर्वहारा वर्गीय स्तरबाट वर्ग परिवर्तन भएर चाहिँ माथि सम्भ्रान्त हुनुभएको छ, सुविधा भोगी हुनुभएको छ, तपाईँहरू मोबाइल प्रयोग गर्नुहुन्छ भन्ने सुनिन्छ। इन्टरभ्यू लिने बिबिसी थियो। बिबिसीले लिएका इन्टरभ्यूमा प्रश्न थियो, तपाईँहरू सुविधा भोगी भइसक्नुभयो, तपाईँहरू त मोबाइल चलाउनेमा गइसक्नुभयो, तपाईँहरू बिग्रिनुभयो। जवाफ थियो, हामी मोबाइल चलाउँदैनौँ। अथवा त्यस जमानामा हामी अस्ति भर्खर मान्छेहरूले यहाँ भन्ने गर्थे, हङकङमा त ड्राइभरले पनि मोबाइल बोकेर हिँड्छ अरे। यता किस्सा हाल्थे मान्छेहरूले, ड्राइभरले पनि मोबाइल बोकेर हिँड्छ अरे। साथीभाइहरूले हङकङ पुगेर आएकाले किस्सा सुनाउँथे।
मैले देखेँ, मै चढेको ट्याक्सीमा ट्याक्सी ड्राइभरको दुई दुईवटा मोबाइल, अचम्मै भयो। त्यो ठाउँमा केही दशक, लेस देन 3 डिकेड्स, लगभग 3 दशकभन्दा छोटो अवधिको कुरा गर्दैछु म, मानव जातिको यत्रो लामो इतिहासमा, जहाँ अरबौँ वर्षको इतिहास छ, त्यहाँ 3 दशकभन्दा यताको कुरा गर्दैछु म, जहाँ हाम्रोमा मोबाइल आएको थिएन, एउटा वाकी टकी जस्तो के अरे त्यो कर्डलेस फोन, कर्डलेस, त्यो कर्डलेसको पनि एउटा लामो खालको मोर्चल जस्तो थियो, त्यो टेबलमा भयो भने घर बाहिर आँगनमा गएर पर पर गएर पनि कुरा बोल्न सकिने, कुरा गर्दै गर्दै सानको कुरा हुन्थ्यो, कुरा गर्दै गर्दै बाहिर निस्किएर वरपर कुरा गर्ने, त्यो एउटा सानको कुरा हुन्थ्यो। फलानुसँग यस्तो मोबाइल छ, मुङ्ग्रो जत्रो बोकेर आँगनको पर पर गएर कुरा गरिरहेका थियो, त्यो उहीँ बसेर डोरीमा झुन्डिएको बोक्ने होइन, त्यस्तो खालको। त्यसमा अनि त्यसपछि हाम्रोमा मोबाइल आइपुग्यो। अहिले हामी यो जमानामा छौँ। हामीले गोरखापत्रको छपाई हेऱ्यौँ भने या अलिक अगाडिसम्मका हाम्रा पेपरकै छपाई हेऱ्यौँ भने त्यति बेरको हाम्रो कम्पोज गर्ने, अक्षर टिप्ने र जोड्ने कुरा हामीले हेऱ्यौँ भने अहिलेको डिजिटल सिस्टम, अहिलेका प्रेस, त्यो कम्पेयर गर्नै नसकिने गरी उन्नतिमा छौँ हामी। त्यस कारण मलाई लाग्छ के भने एकदम हामीले आत्तिनु नै पर्ने अवस्था चाहिँ होइन, किनभने हामी केही पनि प्रोग्रेस गरेका छैनौँ, होइन, हामीले प्रोग्रेस गरेका छौँ, प्रोग्रेस छ। प्रोग्रेस गरिरहेका बेला यति धेरै मिडिया उम्रिया छ, अघिको साथीले भन्दै हुनुहुन्थ्यो एउटा ल्यापटप किन्यो, गएर दर्ता गर्यो, त्यसैबाट चाहिँ नि अब सञ्चार जगतमा चाहिँ बढ्यो भने त्यसलाई कसरी चटके बनाउन सकिन्छ भनेर विचार गर्नु पर्यो, नत्र भने त्यो चल्दैन। भ्युवर कसरी बढाउने, युट्युब खोलेपछि भ्युवर बढाउनु पर्यो। भ्युवर त्यसमा बढ्छ जसमा तथा नाम गाली गर्ने गाली मास्टर बोलाएको हुन्छ र धुमधाम गालीको पर्रा चाहिँ नि त्यो अटोमेटिक गनबाट चाहिँ गोली हाने जस्तो, छर्रा हाने जस्तो, टक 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 हाने जस्तो हान्न सक्ने भयो भने त्यो भ्युवर बढ्यो। मिडियाका दर्शक दुई हिसाबले बढ्छ, एउटा विश्वसनीयता र लोकप्रियताको हिसाबले, अर्को मनोरञ्जनका हिसाबले। मनोरञ्जनात्मक प्रोग्राम दिएको हुनाले अथवा विभिन्न प्रकारका बिक्री गर्न सजिलो हुने खालका चटपटे न्युजहरू प्रस्तुत गर्ने हुनाले मलाई लाग्छ हाम्रो मिडियाले छान्नुपर्ने बाटो विश्वसनीयताको, विश्वासको र जनताको त्यसप्रतिको आकर्षणको। फलानु मिडियाले, फलानु म्यागजिनले, फलानु टेलिभिजनले बोलेपछि यो कुरा हो, सही हो, किनभने त्यसले झुटो न्युज दिँदैन, यसले झुटो न्युज दिँदैन, यसले सही न्युज दिन्छ। त्यसरी बनाएको चाहिँ दिगो हुन्छ, नत्र भने त्यो एक छाल आउँछ फेरि जान्छ। हामी छालमा भर पर्ने होइन, छालमा भन्दा अलिक पानीमै भर पर्नुपर्ने हुन्छ, आफ्नो गहिराइमै भर पर्नुपर्ने हुन्छ। अब एउटा चर्चा छ, चलाउन खोजिएको छ, अहिलेको सरकार मिडियालाई वास्ता गर्दैन या अहिलेको सरकार मिडियासँग दुश्मनी गर्छ जस्तो गरी त्यो तपाईहरूले देख्नुभएको छ। संविधान दिवसका दिन संविधानको बारेमा कतिवटा मिडियाले चर्चा गर्दैन। त्यो अहिलेको सरकारको विषय हो र संविधान हामी नेपालीहरूले धेरै दशक लडेर ल्याएको उपलब्धि होइन र संविधान। हामी हरेकले तिरेको करबाट दुई दुईवटा संविधान सभा, एउटा त 4 वर्ष अस्तलै भयो, त्यहाँनिर खालि 601 संविधान सभा सदस्यहरूको खर्च कति भयो, उनीहरूको पारिश्रमिक कति भयो, उनीहरूलाई दिएको सुविधा कति भयो आदि इत्यादि, त्यो स्टाफिङ खर्च अथवा अरू सचिवालयका खर्च आदि अरू मात्रै होइन, त्यसको व्यापक अर्थ छ। राष्ट्रको 4 वर्षको अवधि संविधान निर्माणको प्रतीक्षामा खेर गयो। एउटा संविधान सभाको अवधि खेर जाने, 4 वर्ष खेर जाने भनेको त राष्ट्रको अवधि खेर जाने हो। 4 वर्षको राष्ट्रको अवधि खेर गयो, अलिक समय चुनाव भएन, त्यो अवधि खेर गयो, सिँगै राष्ट्रको समय नै खेर गयो। मान्छेको जिन्दगी जन्मिएदेखि मृत्युका बिचको अवधिलाई जिन्दगी भनिन्छ, पल पल गरेर त्यहाँ त्यो जिन्दगी बनेको हुन्छ भने संविधान प्राप्त गर्नका लागि जो 3-4 महिना 6 महिनामा तयार गर्न सकिन्थ्यो, त्यसका लागि हामीले झन्डै 7 वर्ष त्यति समय लगाउनु पर्यो। त्यो मेहनतका साथ, त्यो किन लगाउनु पर्यो भन्दाखेरि रहरले मात्रै त्यत्रो समय खर्च भएको होइन, त्यहाँ काउन्टर फोर्सेस थिए, बन्न नदिने तत्त्वहरू थिए। संविधान बन्नभन्दा अगाडि एउटा चिज भइसक्नु पर्थ्यो कि देशलाई जाति जातिका नाममा, जातीय राज्यका नाममा, अनेक राज्यका नाममा विभाजित गर्ने जुन षड्यन्त्र थियो त्यो पराजित भयो भन्ने कुराको टुङ्गो नलागिकन जातीय राज्य होइन नेपाल राष्ट्र, विभिन्न जात जातिमा बाँडिएका नेपालीहरूको नेपाल राष्ट्र भन्ने भावना स्थापित नभइकन पुनः स्थापित गर्नु पर्यो त्यो भावना, किन त्यसलाई त खलबल्याउन खोज्यो। त्यस भावनालाई निर्क्योल नगरिकन त संविधान बन्नै सक्दैन थियो। तसर्थ संविधान बन्नका लागि यस्ता थुप्रो कुराहरूको तय हुनुपर्थ्यो र मात्रै संविधान बन्थ्यो। त्यस बीचमा हामीले यी कुराहरू तय गर्न सबैले कसरी मेहनत गर्यौँ हामी सबैले एकपल्ट स्मरण गरौँ। हामीले नेपाललाई, यहाँको विविधतालाई, भौगोलिक होस्, भाषिक होस्, विश्वासगत होस्, आस्थागत होस्, जातिगत होस्, यी सबै बायोडाइभर्सिटीका कुरा हुन्, यी सबैलाई हाम्रो सम्पत्तिको रूपमा लिन सक्नुपर्छ, हाम्रो पुँजीको रूपमा लिन सक्नुपर्छ, न कि द्वन्द्वको कारणको रूपमा। यो चाहिँ एउटा मोजाइक जस्तो, यो रङ्गीन फुलबारी जस्तो, तर एउटै फुलबारी जहाँ विविध रङका फुलहरू छन्। यो यथार्थ र यो यथार्थ चाहिँ समृद्धि हो। यति सानो देशमा यति धेरै भाषाभाषी, यति धेरै जात जाति यो छ। यो हाम्रो सम्पदा हो, समृद्धि हो, सम्पन्नता हो हाम्रो। यस रूपमा लिन सक्नुपर्छ र राष्ट्रिय विविधतालाई, राष्ट्रभित्रको विविधतालाई राष्ट्रिय एकताको सूत्रमा भित्र राखेर अगाडि चाल्नुपर्छ। त्यो कुराको टुङ्गो लागेपछि नै बल्ल संविधान बन्ने कुरा हो। यस्ता थुप्रै कुराहरू थिए जुन एउटा आन्दोलनको आडमा, जनताको परिवर्तनको चाहनाको आडमा, जसलाई दुरुपयोग गरेर, मिसलिड गरेर गलत बाटोमा लान खोजिएको थियो, त्यसलाई गलत बाटोमा जान दिँदैनौँ भनेर सही बाटोमा ल्याउनु पर्ने थियो र त्यही सही बाटोमा ल्याएर मात्रै संविधान निर्माण हुन सक्थ्यो। या त संविधान निर्माण नभइकन विनाशतिर जानु पर्थ्यो, या विनाशको राजमार्ग बनाइदिएर दुर्घटनाग्रस्त क्षेत्र भन्ने हुन्छ नि काहीँ काहीँ बाटोमा, दुर्घटनाग्रस्त क्षेत्र मात्रै होइन, दुर्घटनाग्रस्त एरातिर हामी प्रवेश गऱ्यौँ भन्ने एउटा दस्तावेज हामीले लेख्नु पर्थ्यो संविधान बनाउँदा। त्यो हामीले लेख्न पारेनौँ। हामीले हाम्रो इतिहासको गौरव, तिनको सम्मान, वर्तमानका जटिलताहरूको निकास र भविष्यका सुन्दर भविष्यका आकांक्षाहरूको परिपूर्ति गर्ने मार्ग प्रशस्त गर्ने संविधान चाहिन्थ्यो। यो गर्यो। हामी सबैको नेपालीहरूको साझा गौरव, साझा सफलता हो संविधान। यसमा कमी कमजोरी छन् कि छैनन् भन्ने कुराको हकमा कुनै पनि संविधान यो हिन्दूहरूको वेद, इस्लामको कुरान अथवा क्रिस्चियनहरूको बाइबल लेखेको होइन। हामीले लेखेको संविधान हो जसले हामीलाई भविष्यका, सुन्दर भविष्यका हाम्रा आकांक्षाहरूप्रति गाइड गर्न सकोस्, गतिशील हुन सकोस्। देश र जनताको आवश्यकता अनुसार, औचित्यका आधारमा त्यसअनुसार आवश्यकता परे त्यसमा परिवर्तन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, परिमार्जन गर्न सकिन्छ। मैले रिपिटेडली भन्ने गरेको छु र हामी सबै स्पष्ट छौँ भन्ने मलाई लाग्छ। यो संशोधनै गर्न नसकिने चिज होइन। यस्तो चिजलाई संविधान आएको सन्दर्भमा, संविधान दिवसको सन्दर्भमा पनि संविधानलाई हाम्रा मित्र राष्ट्रहरूले शुभकामना पठाए, बधाई पठाए हामीलाई। बुर्ज खलिफामा हाम्रो झन्डा फहराउँछ संविधान दिवस। नेपालको हावामा सास फेर्ने, नेपालकै पानी पिउने, हुनसक्छ बाहिरबाट ल्याएको इभिएन सिभिएन पिएको पनि हुनसक्छ, पानी म दाबी धेरै गर्दिनँ। नेपालकै सागपात, अन्न पानी आदि खाएका मान्छे हामी नेपालीहरू आफै आफूप्रति गर्व गर्न सक्दैनौँ, आफ्ना उपलब्धिहरूप्रति गर्व गर्न सक्दैनौँ। त्यो पनि हामीले देखाएको छौँ। हामीले गर्व गर्न सक्नुपर्छ हाम्रा उपलब्धिहरू।